बाइबल स्टडी गर्नु खप्नु सक्ने कि भने कि सुसमाचारले हजुर छोटो बताउँछु नि, छोटो। त्यसले गर्दाखेरि अब मत्तीको किताब 25 अध्यायमा, अब यो चाहिँ हामीहरूको बाइबल अध्ययन हो। मत्तीको किताब 25 अध्याय, 25 अध्यायको 1 देखि 8 सम्म खर्र पढिदिनुहोस्। म लामो जाँदिनँ, 15 मिनट मात्रै बताउँछु। अर्को पालि आउला न म लामो समय राखेर, होइन। नभए अहिले म चाहिँ बाइबल नै गराउँ भनेको कतिचोटि अब हामीले सुसमाचार हेरिहाल्नुपर्छ।
तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्तीहरू त लिए, तर आफूसित तेल बोकेनन्। तर बुद्धिमतीहरूले आफ्ना बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके। तर दुलाले ढिलो गर्दा यी सबै निन्द्राले लट्ठ भएर निदाए। अनि मध्यरातमा कराएको आवाज आयो, हेर, दुला आउँदैछन्, उनलाई भेट्न निस्क। तब ती सबै कन्या उठे र आफ्ना बत्तीहरू मिलाए। अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, हामीहरूलाई तिमीहरूका तेलबाट केही देऊ न, किनकि हाम्रा बत्तीहरू निभ्दैछन्।
अब बाइबलले भन्छ कसैले प्रभुलाई ग्रहण गर्यो भने, माफ माग्यो भने चाहिँ बाइबलले भन्छ जुन दिन ग्रहण गर्छ, मैले ग्रहण गरे जस्तै, तपाईँहरूले ग्रहण गरे जस्तै ग्रहण गरिसकेपछि चाहिँ हामीलाई कन्याको दर्जा दिन्छ, रूप दिन्छ भनेर फेरि पढौँ त्यो दोस्रो कोरिन्थी 11 अध्याय, 11 अध्यायको दोस्रो कोरिन्थी 11 अध्यायको कति पढ्नुहुँदैछ? 2 पद पढ्दै।
किनकि म ईश्वर ईश्वरले तिमीहरूको लागि स्रालो बोकेको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्टकहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिको लागि तिमीहरूको मग्नी गरिदिएको छु।
अब सुन्नुहोस्, अब चोखी कन्याको रूप भनेको चाहिँ हामी क्रिस्चियनलाई भनेको रूप भनेको चाहिँ ल है अहिलेसम्मको सबै पाप क्षमा भयो, मानिलिउँ एउटा कन्या केटी जस्तो मैले दर्जा दिएको छु, यीशुको रगतले तिमीहरूलाई चोख्याए, अब कन्याको रूप भन्दैछ। अनि ल अब तिमीहरूलाई चाहिँ स्वर्गको लागि मगनी गरिदिएको छु भन्दैछ। कति राम्रो कुरा। अब त्यति गरिसकेपछि चाहिँ 3 पदमा चाहिँ खतरा, खतरा भन्नु सबजनाले पक्का। त्यसले गर्दा सबै मान्छेले बाइबल देखे, सबै चर्च गयो भन्दैमा स्वर्ग जान्छन् भन्ने लेखेको छैन। प्रभुलाई ग्रहण गरिसकेपछि बाइबलमा भनेको मानेनन्, बाइबलमा भनेको अर्तीलाई मानेर चाहिँ अझै आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रभुले भने जस्तो आफ्नो जीवनलाई चोख्याएनन् भनेदेखि चाहिँ पाप भन्ने कुराले चाहिँ मर्ने बेलामा अड्काइदिन्छ भन्न खोजेको। त्यहाँदेखि 3 पदमा चाहिँ अब खतरा, डेन्जर के लेखेको छ पढ्नुहोस्।
तर जसरी सापले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो।
अब सबजनाले धूर्तताद्वारा भन्नुहोस् त। धूर्ततालाई नेपालीमा के के भन्छ? धूर्तता भनेको छल भनेको एउटा मैले भनिहालेँ, अर्को धोका भन्नुहोस्, अर्को कपटी। अर्काले मलाई धोका दियो, धूर्तता गर्यो, लट्याइदियो, छलिदियो। अब लास्टमा भन्छ भ्रम भन्नुहोस्। भ्रम। अब सुन्नुहोस्, त्यति बेला अब यसरी भन्दैछ बाइबलले कति राम्रो कुरा सिकाउँछ नि, बाबु तिमीहरूले प्रभु यीशु मसीहलाई विश्वास गर्यौ, पाप क्षमा भयो, जीवनको पुस्तकमा स्वर्गमा नाम पनि लेखियो, बाइबल पनि तिमीहरूको हातमा पर्यो, तर याद गर्नु है, शैतानले आएर मूर्ख बनाउला नि फेरि तिमीहरूलाई, शैतानले आएर ठगिदिएला नि फेरि, शैतानले आएर पापमा फसाउला नि फेरि, त्यहाँबाट तिमीहरू ज्ञानी हुनुको सट्टामा मूर्ख होला नि भनेर सम्झाउँदैछन्। कसरी शैतानले चाहिँ ठग्छ अरे, कसरी चाहिँ हामीलाई लट्याउँछ अरे भन्दा चाहिँ धूर्तताद्वारा भन्नुहोस् त, चाहम भ्रम भन्नुहोस् त। अब कसरी गयो हेर्नुहोस्। अब यो हामीले सुरुमा हेरेको थियो अदनको बगैँचामा बुढाबुढीलाई परमेश्वरले बनाएर राख्नुभयो, मानव जातिको सबैभन्दा पहिलो आमा पहिलो बाउलाई बनाएर राखिसकेपछि शैतानले आएर के भन्यो? खाऊ न खाऊ, अरे खाऊ न खाऊ, खाँदा केही पनि हुँदैन, मर्दैन मर्दैन भने। त्यहाँदेखि आज जसरी भए पनि लट्यायो, जसरी भए पनि छल गरिदियो, त्यहाँबाट अन्त भ्रममा पारिदियो। भ्रममा पारेर उनीहरूले खाने भए, खाने भएपछि सारा मानव जाति मर्ने भए।
बिछोड हुने भयो, आँखामा आँसु भयो, क्यान्सर लाग्ने भयो, एमडिआर लाग्ने भयो, रुवाबासी हुने भयो। संसार आँसु नै आँसुले भरिएको त छ नि, यो संसार कहाँ राम्रो छ त? त्यसले गर्दाखेरि उसले मान्छे जातिलाई भ्रम पार्नमा, लडाउनुमा ऊ सफल भयो। त्यस्तै प्रकारले पवित्र आत्माले पावलद्वारा भन्नुहुँदैछ, हे क्रिस्चियनहरू, ग्रहण त गर्यो, राम्रो भयो, तर कतै न कतै शैतानले आएर आदम र हवालाई छल गरे जस्तो तिमीलाई छल गर्दैन भनेर लेखेको छ। त्यसले गर्दा अब प्रभुलाई ग्रहण गरेको दिन दसैँजना कन्याहरूले कन्याको दर्जा पाए, तर समय बित्दै जाँदा भन्नुहोस् त सबजनाले, हिँड्दै जाँदा अब हामीहरूको हातमा बाइबल छ, हामी चर्च जाइबस्छौँ, अनि हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ। यो चाहिँ हामीलाई तयारी हुने, अझै तयारी हुने, प्रभुले सफा हुने प्रभुले हामीलाई म्याज दिएको हो। अब त्यसले गर्दा अब समय बित्दै जाँदाखेरि चाहिँ हामी मूर्ख भयौँ भने चाहिँ, ए अहिलेसम्म मूर्ख भएको, खोइ त अन्त इज्जत पाउँछस् कि भनेको त भनेर चाहिँ बाइबलमा हितोपदेशको किताबमा त्यतिकै पाउँछ। हितोपदेशको किताब बुझ्दैछौँ, 3 अध्यायको 35 पद पढ्नुहोस्।
बुद्धिमानहरू महिमाका हकदार बन्नेछन्,
बुद्धिमानहरू हो, प्रभु आउने बेलामा जसले चाहिँ बाइबल पढे, बाइबलमा भनेको कुराहरू माने, आजभन्दा भोलि, भोलिभन्दा पर्सि सफा हुँदै गए, नराम्रा कुराहरूलाई फ्याँक्दै गए, त्यहाँबाट चाहिँ के हुन्छ अरे? बुद्धिमानहरू के का हकदार हुनेछन्? महिमा भन्न सबजनाले।
तर शर्म चाहिँ मूर्खहरूको तरक्की हुनेछ।
तर के भनेको उन्नति भन्नुहोस्, उन्नति। अब सबजना सुन्नुहोस्। अब त्यसले गर्दा मैले अस्ति पनि बताएँ कि बताइनँ? हामीले बताएँ मैले यहाँनिर। त्यो हामीले अब काठमाडौँ जानु छ भने एउटा सानै हवाईजहाजमा चढ्यो भनेदेखि चाहिँ अब मैले भनेको थियो त्यो हवाईजहाज चाहिँ काठमाडौँ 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 काठमाडौँपट्टि गएको जस्तै बाइबलले भन्छ हामी प्रभुलाई ग्रहण गरेकोदेखि चाहिँ झन् उज्यालो झन् उज्यालो झन् उज्यालो हुँदै हितोपदेश 4:18 आजभन्दा भोलि उज्यालो हुँदै हामी जानुपर्छ। हितोपदेश 4:18 पद पढ्नुहोस्।
तर धर्मी जनहरुको बाटोचाहिँ चम्किरहने ज्योति जस्तो हुन्छ, जो मध्य दिनसम्म झन झन चहकिलो हुँदै जान्छ।
बाटो चाहिँ अब कति राम्रो कुरा भनेको त हेर्नुहोस् न, घाम लागिरहेको छ माथि आकाशमा, तर मुनि बादल छ। बादल होस् कि पानी परोस्, घामले आज पृथ्वीतर्फ त कोही मान्छेले अब देख्ने छैन रहेछ, त्यसले गर्दा बादल लागिरहेको छ, के फर्किनु पर्यो घरतिर भन्छ घामले? हुँदैन। त्यसले गर्दा जस्तै परिस्थितिमा पनि घाम चाहिँ चम्किलो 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 मध्य दिनमा भने जस्तै प्रभु आउन्जेलसम्म हामी चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी चाहिँ अब हामी सफा हुँदै जानुपर्छ। अब एकखेप त प्रभुको रगतले सफा गरेको हुन्छ, तर पहिला कोरिन्थीको किताबमा आउनुहोस्। पहिला कोरिन्थीको किताब 4 अध्याय, ए 1 अध्याय, पहिला कोरिन्थी त 1 अध्यायको यहाँनिर पढ्नुहोस्, 2 पद पढ्नुहोस्।
कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई,
कोरिन्थीमा भनेको परमेश्वरको मण्डलीलाई
अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्,
उनीहरूलाई हो। अब यो चाहिँ पवित्र पारिएका छन् भनेको चाहिँ कन्याको दर्जा दिएको, ग्रहण गरेको दिन, पाप क्षमा भयो, जीवनको पुस्तकमा नाम लेख्यो, हातमा बाइबल पढ्यो, गीतको किताब पनि पढ्यो, चर्चमा आउन थाल्यो, पवित्र पारिएका छन्। अनि
पवित्र जन हुनलाई
हो, अर्को बिस्तारै भन्नुहोस्। एउटा चाहिँ पवित्र पारिएका छन् भनेको ग्रहण गरेको दिन भन्नुहोस्,
ग्रहण गरेको।
पवित्र जन हुनलाई भन्नुहोस्। अब
पवित्र जन हुनलाई।
हेर्नुहोस् त, अब यसो बुझाउनु, बिस्तारै बुझाउनु पऱ्यो नि। एउटा नानीलाई दामी स्कुलमा लगेर राखिदियो, लगाइदियो, भर्ना गरिदियो दामी स्कुलमा, मानिलिउँ कालिम्पोङको एउटा स्कुलको नाम भन्नुहोस् न, डक्टर ग्राम्समा लगेर लगायो अरे भनेको चाहिँ जुन दिन ग्रहण गर्यो अब हाम्रो सब पाप क्षमा भएको जस्तै डक्टर ग्राम्समा एडमिसन भएपछि ब्याच पायो, कोट पायो, चट्याक चिटिक बस्ने जग्गा पायो, हस्टेल पायो, एडमिसन भयो कि भएन?
डक्टर ग्राम्स।
तर त्यो नानीले अब भयो सक्यो भन्नुपर्छ कि 12 क्लाससम्म पढेर जानुपर्छ?
पढ्यो।
जानुपर्छ नि। त्यसको लागि किताब दिएको हुन्छ, सबै लुगाफाटा दिएको हुन्छ। त्यस्तै प्रकारले हामीलाई प्रभुलाई ग्रहण गरेको दिन चाहिँ हामी चौकी कन्याको रूपमा हामीलाई प्रभुले ठ्याक्क राख्नुहुन्छ, काठमाडौँ जाने हवाईजहाज जस्तै। त्यहाँबाट ल है बाबु, अब यहाँबाट चाहिँ म 4वटा 5वटा सहुलियत दिन्छु, यो सहुलियतद्वारा चाहिँ शैतानको कामलाई मार्दै जानु। किन मार्नु? किन भन्दाखेरि हामीले प्रभुलाई पाउनुभन्दा अगाडि हाम्रो हातले पनि शैतानको सेवा गरेको हुन्छ, हाम्रो भएको भाँडाकुँडाले पनि शैतानको सेवा गरेको हुन्छ, हाम्रो आँखाले पनि शैतानको सेवा गरेको हुन्छ, कान पनि शैतानको थोत्रे कुरा सुन्दा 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 कान बिग्रिसकेको हुन्छ, खुट्टामा पनि शैतान बसेको हुन्छ, सानो खालको राक्षस। अस्ति मैले भने त्यो राक्षसले के माग्छ भने अब जस्तै जुत्ता लगाएर हिँड्दा पनि राम्रो छ, सफा छ भने त राम्रै हो, तर त्यसले महँगो महँगो मलाई दामी जुत्ता दे, दामी जुत्ता दे झगडा गर्छ। खुट्टाले पनि, पेटले पनि अलिक ठिकैको खाना छ भने भएन आज त भएन, पेटमा पनि बसेको हुन्छ, कहिले नअगाउने। जिब्रोमा भन्नुहोस्, जिब्रो पनि त्यस्तै पो हुन्छ, कति साह्रो बोलेको बोलेको बोलेकै गर्छ, यसले झगडा पार्छ, उताबाट एउटा भन्ने बित्तिकै यताबाट तँलाई पनि म ठिक पारिदिन्छु भनेर त्यसले पनि दाबिलो टिपेर आएर ठक्कै हिँड्छ भने झगडा हुन्छ हुँदैन। त्यो कति साह्रो यो जिब्रोमा, आँखामा, कानमा जतासुकै राक्षसहरू बसेको हुन्छ। अनि प्रभुले भन्नुहुन्छ, छोरा तँलाई मैले राम्रो स्कुल एडमिसन गरे जस्तै स्वर्गमा तेरो नाम लेखिदिएको छु, तर अब म तँलाई 5वटा कुरा दिन्छु, 5वटा कुराद्वारा चाहिँ तेरो शरीरमा भएको सबै राक्षसहरूलाई मार्दै जाऊँ, अब राक्षस हुन्छ भनेर लेखेको छ। हो कि होइन रहेछ? पहिला यहाँनिर रोमीको किताब 7 अध्यायमा हुन्छ, रोमन 7 23 पढ्नुहोस्।
तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्छु, जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
मेरा अङ्गहरूमा अर्कै व्यवस्था देख्छु, व्यवस्था भयो के हो बिस्तारै बुझ्नु हतराहरू। अब यसो भन्दैछ, मेरो अङ्गहरूमा भनेको चाहिँ यता हेर्नुहोस् सबैजनाले, टुप्पीदेखि पैतालासम्म क्रिस्चियन भएर पनि पाप क्षमा पाएर पनि टुप्पीदेखि पैतालासम्म मेरा अङ्गहरूमा भन्दैछ यहाँ। यस्तो अङ्गहरूमा कान सान नाकदेखि खुट्टा अथवा बुढी औँलासम्म अङ्गहरूमा चाहिँ अर्कै व्यवस्था छ। व्यवस्था भनेको चाहिँ कानुन भनौँ। अब कानुन चलाउने चाहिँ को? कानुन चलाउनु अब सुन, त्यसलाई चाहिँ भन्छ कानुन भनेको चाहिँ के हो त? अब तपाईँको म दाजुको घरमा आएँ अनि म त पाहुना हो नि त, तर मैले चाहिँ यहाँ आएर चाहिँ यति बजी खाना पाक्नुपर्छ, यो त अहिलेसम्म गाडी धोएको छैन, यो के गरे यो भन्न थाल्यो भने तपाईँहरूले सिधै नभन्दा तर पल्लो कोठाबाट एउटा मान्छेले भन्छ, हाम्रो घरमा कानुन चलाउने को आयो? के भन्छ अरे? कानुन चलाउने अझै भन न। हो, त्यस्तै प्रकारले बाइबलले भन्दैछ मेरा अङ्गहरूमा कानुन चलाउने छ भन्छ। अब भित्रपट्टि हामीहरूको कानुन चलाउने चाहिँ आज हाम्रो अभिलाषा भन्छ, अभिलाषा एक हो। त्यहाँबाट त्यो अभिलाषा बसेकोले गर्दाखेरि चाहिँ त्यसले कोही बेला क्रिस्चियन नै किन नहोस् हिर्काइदिए भन्ने बित्तिकै, कानुन चलाउने भन्ने बित्तिकै हातले गरेर प्यास हिर्काउँछ कि हिर्काउँदैन भन्नुहोस् सब्जी यहाँ हराउने छ नि त व्यवस्था, कानुन चलाउनु, त्यहाँ खाइँदैन त्यति भन्दा अलिक ज्यादा खान्छ खाँदैन, माग्ने जुत्ता भन्नु, जुत्ता भए झगडा। त्यसले त ठुल्ठुलो विचारहरू उत्पन्न गरिदिन्छ, मन दुखाउने हुन्छ, फुस्किने हुन्छ, माफ दिन नसक्ने बसेको हुन्छ। अनि प्रभुलाई आउनुभन्दा अगाडिदेखि हामीहरूको कामलाई यस गरेर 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 हाम्रो क्रिस्चियन भइसकेपछि कतिचोटि हिन्दी गीत रुचाउने हुन्छ, कति फाल्टु इङ्ग्लिस गीत रुचाउने हुन्छ कि हुँदैन? त्यस्तो थोत्रै कुराहरूतिर गर्दा बाइबलले भन्छ, ल है मैले चोखी कन्या बनाएको छु, अब तिमीहरूको भित्र चाहिँ के के राक्षस छ सबै खोज्नु, अनि खोजेर सबै राक्षसहरूलाई मार्ने कि नमार्ने भन्दाखेरि प्रभु मार्ने, म सबैलाई मार्दै जाने, धेरै इनाम थाप्ने म माथि, प्रभु तपाईँ आउँदा म चोखी अझै दामी चोखी हुँदै जाने भनेर भन्यो भनेदेखि चाहिँ हो। त्यसले गर्दा बाइबलमा अब 23 पद पढ्नुहोस्, के त जहिले मनलाई जुन कुरो गर्नु हुँदैन त्यो कुरो गराउन लाउने एउटा बसेको हुन्छ त्यहाँदेखि। लु पढ्नुहोस्, त्यसलाई अभिलाषा भन्छ, त्यसलाई शरीर भन्छ। पढ्नुहोस् त।
तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु, जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
देख्दछु, अब यसरी बुझ्नुहोस्, अब उहिल्यैदेखि प्रभुलाई नपाएको दिनदेखि नै शैतानले हामीहरूको शरीरलाई चाहिँ टुडी खेल भन्नुहोस् त। टुडी खेल भने के हो भनिहेर्नुहोस्। नेपालमा यो त भन्छ नि
रङ्ग मैदान,
रङ्ग मैदान। ए यसलाई के अब यता पनि खैनी खाँदैकै छ, उसको सिगरेट खाएकै छ, घाँ पनि चाहियो, खैनी पनि चाहियो, बेलुका भएपछि रक्सी चाहियो, रिस उठेपछि मुख छाड्यो, टुडी खेल्यो, खेलेर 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 यसलाई थेत्तरो बनाएर चाहिँ एकदमै त्यसको ट्याक्सी जस्तो बनाइसकेको छ, पुरानो ट्याक्सी जस्तो। अब त्यसले गर्दाखेरि मानिलिउँ तपाईँले उदाहरणको लागि सुन्नुहोस् है, अब 20 वर्षसम्म एउटा मान्छेले खैनी खायो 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 भनेदेखि 20 वर्ष पनि पर्दैन, 5 वर्ष खैनी खाइसकेपछि आदत भइसकेपछि खैनी बिना बस्न सक्छ? सक्दैन है। सुन्नुहोस् है, त्यसले गर्दाखेरि अब उसलाई के चाहियो? खैनी चाहियो। त्यस्तै प्रकारले हामीहरूको अङ्गहरूमा चाहिँ शैतानले प्रयोग गरेर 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 पापै मात्रै माग्ने, ज्यादा खाना माग्ने, झडङ्ग रिसाउने, हिन्दी पिक्चर सुन्न माग्ने, हिन्दीको म्युजिक सुन्न माग्ने, इङ्ग्लिस सुन्न माग्ने, खाना ढिलो हुँदाखेरि रिसाउने, त्यस्तो खालको हामीहरूको शरीरलाई चाहिँ अभिलाषी पापै पापले भरिसकेको। अनि जुन दिन क्रिस्चियन भएपछि हाम्रो हृदयमा प्रभु आउनुहुन्छ, के आउनुहुन्छ? प्रभु आइसकेपछि चाहिँ अब प्रभुको सहायता दो, ए तँ अर्काको कुरा गर्छस्, चुप भनेर त्यसलाई बसमा राख। नयाँ मालिक आयो नि त, यहाँ को आयो? नयाँ मालिक। ए खानेकुरामा रिसाउँछस्, चुप भनेर भन्न थालेपछि आज त्यो भोकाउँदै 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 जान्छ त्यो अङ्ग, त्यो अभिलाषा भोकाउँदै गइसकेपछि त्यहाँबाट चाहिँ प्रभुको कुरा मात्रै, त्यहाँबाट आत्मिक कुराहरू मात्रै भरिँदै भरिँदै जान्छ। त्यसले गर्दा पहिला कोरिन्थी 9 अध्यायमा आउँदा छिटो छिटो 9 अध्यायमा अब के भनेको सुन्नुहोस् है, 9 अध्याय पनि छट्टु 9 26 पद पढ्नु, 26 27। यसकारण
ए
अब सुन्नुहोस्, बुझ्नु पऱ्यो बिस्तारै। अब प्रभु नपाउन हामी कता कता दबुर्थ्यौँ, के के बोल्थ्यौँ, के के खान्थ्यौँ, अभिलाषी भइसकेको। त्यसले गर्दा अब यहाँदेखि उता चाहिँ भन्दैछ ठिक बाटोमा दौडाउँछु म। अब पिक्चर हेर्न जान्थ्यो भने होइन, म चर्चमा जान्छु। म फाल्टु के के थोत्रे कुरा पढ्थेँ भने होइन, म बाइबल पढ्छु। म व्यर्थको समय बिताउँथेँ भने प्रार्थना गर्छु। अब ठिक जग्गामा चाहिँ ट्र्याकमा काबु हुन थाल्यो। लु पढ्नुहोस् सरले, पढ्नुहोस्।
बिना टुङ्गो होइन, म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन, तर म मेरो शरीरलाई मुक्का लाउँछु।
बिना टुङ्गो होइन, लड्छु। नि 27 केलाई मुक्का लाउँछ अरे? अब यता हेर्नुहोस् त, शरीरलाई मुक्का लाउनु भनेको यसरी घुसी उठाएर बङ्क यहाँ आफैमा हिर्काउनु भनेको के होला?
बसमा
बस हो, कति राम्रो। त्यसले गर्दाखेरि मुख लाग्न आँटेँ म, के कुरामा मुख लाग्न आँटेँ, मलाई झनक्क रिस उठ्यो भनेदेखि अब चाहिँ यहाँदेखि उता मैले ज्ञानी कुमारी भएर चाहिँ चुप मुख नलाग त्यसरी। अब प्रभुलाई जग्गा दिएँ, यत्रो वर्ष शैतानको थोत्रै काम गरेँ, अब हुँदैन, बसमा ल्याएँ। कुनै कुरामा रिसाउन आँट्यो, चुप बनाएँ। कसैको निन्दा हुन आँटेको छ, मलाई पनि त्यो पहिलादेखि कान युज गरेर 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 कान भोको भइसकेको, अनि त्यसले पनि अर्काको कुरा सुन्न पाएँ, अर्काको कुरा सुन्न पाएँ, अलिकति एक ग्लास भए पनि दिएन, एक कटौरा भए पनि दिएन भन्छ भने त्यसले खालि अर्काको कुरा सुन्न कान एकदम च्याम्पियन हुन्छ। त्यसले गर्दा जब अर्काको कुरा हुन चुप तँलाई म खुवाउँदिएँ, त्यसलाई भन्छ बसमा ल्याउनु भन्नुहोस् त, यो मुक्का हान्नु भन्नुहोस् त, यो अझै पढ्दै जानुहोस्।
र बस्न ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकम्मा ठहरिने छु।
त्यसले गर्दाखेरि अब सुन्नुहोस्, जुन दिन हामी कन्या हुन्छौँ, कन्या भएपछि पहिला कुरा चाल पाउनु पर्ने चाहिँ म भित्र चाहिँ आज के रहेछ, दुनियाँभरको राक्षस रहेछ। अब यो राक्षस सुन्नु, सबजना सुन्नुहोस् है, यो राक्षस छ भनेर चाल पायो भनेदेखि चाहिँ त्यसलाई भन्छ समझदार। चाल पाएन भनेदेखि चाहिँ बाइबलले भन्छ त्यसलाई त ठगिदिएछ, भ्रममा पार्दैछ, भित्रको कुरा चालै पाएन रहेछ भनेर लेखेको छ भयो। हेर्नुहोस्, आदमको समयदेखि ठग्दै आएको थियो नि, त्यसले गर्दा क्रिस्चियनले पनि प्रभुलाई पाएर पनि आफ्नो हृदयभित्र भएको पापलाई चाहिँ चाल पाएन भनेदेखि चाहिँ म बोल्दा रुखो बोल्दो रहेछु, हेर्दा नराम्रो हेर्दो रहेछु, सोच नराम्रो रहेछ, खानामा लोभी रहेछु, पैसाको लोभी रहेछु, म एकदम सेल्फिस रहेछु, म कस्तो प्रकारले बोलेको भन्न आफूलाई चाल पाएन भने चाहिँ बाइबलले भन्छ त्यसलाई पनि शैतानले ठगिदिएको छ अरे। के छ अरे?
अघि
छलिदिएको छ अरे भन्नुहोस् त।
छलिदिए।
अब हितोपदेश 14:8 पढ्नुहोस्।
ओ पुटिङ बेड फर you.
आफ्नो चालचलन
समझदार मानिसको बुद्धि हो, तर मूर्खको मूर्खता चाहिँ छल हो।
बुद्धि हो, सबै त्यसले गर्दा प्रभुलाई पाएर पनि शैतानले छलिदिँदो रहेछ है। सबजना सुन्नुहोस् है, प्रभुलाई पायो पाप क्षमा भएर पनि छलिदिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई ल है बाबु, तिम्रो हृदयभित्र कति नराम्रो पापहरू छ, खोजी गरौँ, पत्ता लगाउँ भनेर चाहिँ हितोपदेश 20:27 पद अनुसार चाहिँ हामीलाई पवित्र आत्मा सहायता दिएको हो। हितोपदेश 20:27 पद पढिन्छ।
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै गिटी भागको खोजी गर्छ।
मानिसको आत्मा बत्ती हो, हो ले सब अब विचार सदा अब यो बुझ्यो भने चाहिँ यसको छ। त्यसले गर्दाखेरि अब बाइबलले भन्दैछ, अब विचार गर्नुहोस्। अब मैले 1996 सालमा प्रभुलाई पाएँ, एकखेपको सबै पाप प्रभुले क्षमा गरिदिनु भयो। सुन्नुहोस् ल, बुझ्नुहुँदैछ नि, एकखेपको सबै पाप क्षमा गरिदिनु भयो। त्यहाँबाट प्रभुले मलाई 5वटा चिज दिनुभयो, तपाईँलाई पनि दिएको छ। के के हो? म मेरो पछाडि भन्नुहोस्। परमेश्वरको वचन, पवित्र आत्मा, यीशुको रगत, सहायताको लागि अनुग्रह, सङ्गति। लु भनिहेर्नुहोस् त कतिको।
परमेश्वरको वचन, परमेश्वरको आत्मा, प्रभु येशू मसीहको रगत, परमेश्वरको अनुग्रह, सङ्गति।
परमेश्वरको रगत, परमेश्वरको अनुग्रह, 5वटा चिज चाहिँ नानीलाई डाक्टर ग्राम होम्स लगाएर तिमीले अब पढेर सक्नु भनेर दिएको जस्तै हो। अब यो 5वटा चिजलाई प्रयोग गरेर चाहिँ सुन्नुहोस् है, अब मैले पनि 1996 सालमा ग्रहण गरेँ, म पनि यीशुको स्कुलमा भर्ती भए जस्तै हो। तर पत्ता लगाउँदै जाँदा त म पवित्र आत्माले पत्ता लगाउँदै जाँदा त म मूर्खता रहेछ। के रहेछ? के मूर्खता रहेछ भन्दा सुन्नुहोस्, पहिला मैले चाल पाएँ, अब पवित्र आत्माले बताउँछ नि त। फर्स्टमा प्रभुलाई पाएर त्यहाँबाट म भर्खर बप्तिस्मा लिएर मलाई घुमाउनु लगेको थिएँ एक जग्गामा, चर्चमा, अर्कै चर्चमा। आमा म त पहिला संसारमा हँसाउने मान्छे, अन्त मैले अलिकति हँसाउँदा त सब चर्च हाँसेको, हो, सबै छक्कै परेको। तर पछाडि पछाडि बाइबल पढ्दै जाँदा त मेरो त त्यो त मूर्खता रहेछ। के रहेछ? ए किन भन्दाखेरि बाइबलले भन्छ मान्छे ज्यादा बोल्यो, अचाहिँदो बोल्यो, ठट्टा दिल्लगी गऱ्यो भने त त्यो त मूर्खता रहेछ। अब त्यो राक्षसलाई मैले देखिसकेको छु, त्यो मूर्खतालाई मैले निकाल्नुपर्छ पर्दैन? अब बाइबलले बताउँछ, लु उपदेशकको किताबमा आउनुहोस्, 5 अध्यायमा छ। उपदेशक 5 अध्यायमा है, 5 अध्यायको 2 पद पढ्नुहोस् पहिला।
आफ्नो ओठले बोल्नलाई हडबड नजाऊ र परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयले हतार नगरोस्, किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी चाहिँ पृथ्वीमाथि छौ। यसैले तिम्रा शब्दहरू थोरै हुन्।
हामी बोल्दा धेरै बोल्नु पर्दछ कि कम्ती चाहिँदो के? किन भन्दा 3 पद पढ्नुहोस् अब त्यहाँ।
किनभने जाने कामभन्दा भएको हुनाले सपना देखिन्छ, अनि ज्यादै शब्दहरू बोलेकोबाट मूर्खले स्वर चिनिन्छ।
मूर्खले होइन, मूर्खको। अब सुन्नुहोस् यता, अब के भन्यो बाइबलले? अब प्रभुलाई त पायो, तर धेरै बोल्ने फतफत गरिबस्ने मान्छे छ भने चाहिँ कसको स्वर अरे त्यो चाहिँ? लु हेर्नुहोस्, अब हामी धेरै बोल्छौँ कि बोल्दैन भन्नुहोस्? चाहिने पनि बोल्छ, नबोल्ने पनि बोल्छौँ। त्यसले गर्दा प्रभु मैले तपाईँलाई त पाएँ, तर अब तपाईँले मलाई कम्ती बोल्ने बनाउनुहोस्। भएन भने चाहिँ हामी प्रभु आउने ज्यादा बोलिबस्छौँ। ज्यादा बोले पनि के हुन्छ? हितोपदेश 10:19 पद पढ्नुहोस्।
जहाँ धेरै कुरा गरिन्छ उहाँ पापको अभाव हुँदैन, तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हो।
जहाँ धेरै कुरा गरिन्छ हेर्नुहोस् त, ओठमा लगाम लाउने चाहिँ के रहेछ? बुद्धिमान। त्यसले गर्दा अब हेर्नुहोस्, जहाँ धेरै कुरा गरिन्छ, म फतफत फतफत गरेँ, ज्यादा बोलेँ भनेदेखि चाहिँ के रहेछ? पापको अभाव हुँदैन रहेछ, पाप भइहाल्दो रहेछ। त्यसले गर्दा मैले के भन्नु पर्यो? प्रभु म चाहिँ मूर्ख रहेछु। के भन्नु पर्यो? पत्ता लगाउनु पर्यो नि त पहिला। पत्ता नलगाई त कसरी बिमार ट्रिटमेन्ट गर्ने? त्यसले गर्दा बुद्धिमान हुनको लागि चाहिँ मूर्ख हुनुपर्छ अरे। के हुनुपर्छ अरे? मूर्ख। के त्यसको भनेको मतलब चाहिँ ल अबदेखि म मूर्ख हुनु पर्यो, अब म बिजुलीको तार कहाँ छ म छुँदै हिँड्छु, अब म मूर्खले कसो गर्छ? मूर्ख त त्यसै गर्छ नि त। यस्तो होइन, त्यो त पहिला कोरिन्थी 3:18 पद पढ्छु। मानिलिनु म ज्यादा बोल्दो रहेछु, मेरोमा एउटा मूर्खता रहेछ भनेर भन्नु पढ्नुहोस्।
कसैले आफूलाई धोका नदिनु।
यो
यस संसारमा बीचमा कुनै मानिसले आफूलाई बुद्धिमान के भनी सम्झन्छ भने बुद्धिमान हुनेका निम्ति मूर्ख बनोस्।
यस संसारमा ल अब तपाईँले भन्नुहोस्, मूर्ख बनोस् भनेको चाहिँ के भनेको होला? तपाईँ त बुझ्नुभयो, मैले नि त मलाई खुसी लागिहाल्छ नि। यो दुई नाम हेर्नको लागि चाहिँ यसो मूर्ख भयो होस् है, के भनेको हो?
म मूर्ख रहेछु
माने हो, कति राम्रो। त्यसले गर्दा मानिलिएपछि मात्रै ट्रिटमेन्ट सुरु हुन्छ नि। त्यसले गर्दा कतिजना क्रिस्चियनले चाहिँ 80 वर्ष भइसक्दाखेरि पनि शैतानले यसलाई छलिदिएको हुन्छ, ऊ ज्यादा बुझ्दैछ भने चाँडै पाउँदैन। अनि बाइबलले भन्यो समझदार मानिसको समझ चाहिँ आफ्नो चालचलन जान्नु हो, तर मूर्खताको मूर्खता चाहिँ छली हो भनेपछि शैतानले छल्छ, अघिदेखि नै छल्दै आएको छ। त्यसले गर्दा भन्यो मैले तिमीलाई गेली कुमारीको रूपमा मैले तिमीलाई मङ्नी गरिदिएको छु, तर 3 पदमा लेखेको छ मलाई डर लागेको छ कतै शैतानले आएर तिमीलाई छली पो दिन्छ कि भनेपछि हामी क्रिस्चियन भइसकेपछि पनि हामीलाई छल्नुको लागि को आउँदो रहेछ? शैतान बुझ्नुभयो। त्यो त कतिचोटि फेरि हामी अस्ति हामीले हेऱ्यौँ कि हेरेन मलाई थाहा छैन, कतिचोटि हामी प्रभुभन्दा प्रभुले आशिष दिनुभयो, गाडी दिनुभयो, घोडा दिनुभयो, घर दिनुभयो, जग्गा जमिन दिनुभयो भनेर हामी धन सम्पत्तिमा निकै गौरव गरेर निकै अल्मलिन थाल्यौँ, पछाडि लाग्न थाल्यौँ, पैसाको पछाडि लाग्यौँ, भरको पछाडि भरै मात्रै बटुल्न थाल्यौँ, यी सर्वोत्तम कुराहरू बुझेनौँ, हामी प्रार्थना गरेनौँ, रोएनौँ, कराएनौँ भनेदेखि चाहिँ बाइबलले भन्छ ए मूर्ख, त्यो धन कसको लागि थुपारेको तैँले पनि भन्छ भन्दैन। त्यो पनि हामीले हेरेको गरेन अस्ति, हेऱ्यो हेऱ्यो, ठिकै छ। अच्छा त्यसलाई पनि बाइबलले त्यहाँबाट अर्को मूर्ख चाहिँ के भनेको थियो? को पनि मूर्ख अरे? हितोपदेश 12 अध्यायको 1 पद पढ्नुहोस्। Proverbs 12।
जसले शिक्षालाई प्रेम गर्छ उसले ज्ञानलाई प्रेम गर्छ, तर जसले हक्कीलाई घृणा गर्छ त्यो पशु सरह हो।
पशु सरह लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ सफासिलो पढ्न। Proverbs 12:1.
Whoever loves discipline loves knowledge, but he who hates reproof is stupid.
Stupid, stupid भनेको के हो? मूर्ख हेर्छ। त्यसले गर्दा अब अर्को सुन्नुहोस्, त्यसले गर्दा अब तपाईँलाई थाहा छ कि छैन, हामी चर्चमा आइसकेपछि धेरैजना मान्छे कपाल फुलिसकेको हुन्छ, पाहुना गर्न सिपालु हुन्छन्, दिन पनि राम्रो हुन्छन्, सबै कुरामा राम्रो हुन्छन्, तर उनीहरूलाई यसो गर्नु हुँदैन, किन यसो गर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ खप्नै नसक्ने, नाक देखिहाल्ने, मन दुखाइहाल्ने, त्यसले मलाई यस्तो भन्यो भन्ने, आज बिस्तारै बिस्तारै विरोध गर्ने मान्छेहरू हुन्छन्। त्यसले गर्दा बाइबलले भन्छ चर्च ढुक्कै गएर पनि हुँदैन, हामीलाई त्यो बाटोमा लानको लागि चाहिँ हामीलाई अर्ती दिने, उपदेश दिनेहरू, हप्काउनेहरू, कोही बेला हामीलाई कडाकडी पनि गर्ने मान्छे हुन्छ। अनि त्यस्तो मान्छेको उपदेशलाई, अर्तीलाई चाहिँ हामीले थपक्क ल्यायो भने चाहिँ हामीलाई चाहिँ ज्ञानी मान्छे। त्यसो संसारमा कति धेरै अहिले संसारमा उपदेश तीलाई अलिक के चेतावनीलाई चाहिँ ठ्याम्मै लिँदै नलिने मान्छे हुन्छ। हामी पनि त्यस्तो हुँदैन। अहिले थाहा नभएको हो त। यहाँ तपाईँलाई अलिकति कसरी कडाकडी गरोस् त, कतिको मन दुख्छ त्यो त। ए मलाई पनि अर्काले भन्यो भने निकै मन दुख्छ, मलाई पनि अर्काले भन्यो भने च्यास्सै लागिहाल्छ, म पनि मूर्ख छु प्रभु, मलाई बनाउनुहोस् भन्यो भने मात्रै स्याबास म बनाउँछु भन्नुहुन्छ। अनि अस्तिको पालि हामीले हेरेको थियो होला, हेरे कि हेरेन? हामीलाई चाहिँ अर्ती उपदेश मात्रै होइन, एक थप्पड लगायो भने के भन्नुपर्छ अरे?
धन्यवाद। धन्यवाद।
धन्यवाद लेखेछ। त्यहाँदेखि बाइबलले यसो
अर्को गाला
हो, त्यो होइन, म बताउँछु तपाईँ। बाइबलले यसो पनि भन्छ, जो चाहिँ पवित्र आत्मा, त्यसले त यो मूर्ख कुमारीहरूको चाहिँ के शक्ति अरे? त्यो तेल, तेल भनेको के हो भनेको थियो? पवित्र आत्मा। त पवित्र आत्माले चाहिँ यस्तो पनि भरिएको मान्छे चाहिँ यस्तो पनि हुन्छ अरे, कसैले हामीलाई फट्याङ्गै चर्चमा थप्पडै हिर्कायो भने पनि त्यसले चाहिँ के भन्छ अरे भन्दा चाहिँ भजनको किताब 142 अध्यायमा होस्। उनी Psalms 142।
धर्मीले मलाई गीत
बहिनी पद पनि भनिदियो। 141 5। लु हिर्काओस् नि। के भन्नुपर्छ हिर्कायो भनेको नि? त्यस्तो भन्ने पाउला संसारमा उपस्थित चर्चभित्र एक थप्पड खाँदाखेरि दया भयो, आज त साह्रो राम्रो भयो, प्रभुको दयाले गर्दा एक थप्पड भेट्यौँ भन्ने पाउँछ। खालि यस्तो भन्ने मात्रै पाउँछ। प्रभुको दयाले गर्दा अहिलेसम्म त म त निरोगी नै छु, प्रभुको दयाले गर्दा सबै छोराछोरी राम्रा छन्, प्रभुको दयाले गर्दा यस्तो भन्ने चाहिँ पाउँछ पाउँदैन। तपाईँलाई डायबिटिक छ, मलाई चाहिँ छैन, प्रभुको दयाले गर्दा भन्छ भन्दैन। यस्तै मात्रै राम्रै कुरा मात्रै भयो। तर यहाँ त के अरे फड्याङ्ग थप्पड हिर्कायो भने बहुत दया गर्नुभयो आज प्रभुले मलाई एकपट्टि गाला तात्ने गरी दिनुभयो भन्ने मान्छे मात्रै बस्छ। त्यहाँबाट पढ्दै जानुहोस्।
उसले मलाई हप्काओस्, त्यो चाहिँ उत्तम तेल मानिनेछ।
हप्काओस्। उत्तम तेल भने केबाट रहेछ? पवित्र आत्मा भन्नुहोस्। त्यो त अघि त्यसले गर्दा संसारमा हेर्नुहोस् न, सुन्नुहोस् न, अहिले हाम्रै मण्डलीमा पनि सारा संसारमा तपाईँ जानुहोस् कि ठिकै छ बिचार नानीलाई ल कफ आयो बाहिर पठाइदिनु। त्यसले गर्दाखेरि अलिकति कुनै के भने अरे, इज्जत दिएन अरे, सम्मान दिएन अरे भन्दाखेरि चाहिँ आज गडबड मचिराखेको जहाँसुकै पनि हो, अधीनमा नबसेको कुराहरू छ। त्यसले गर्दा त्यो चाहिँ उत्तम तेल मानिनेछ, जसले मेरो शिरले अस्वीकार गर्ने छैन भनेको चाहिँ नाइ नाइ भन्दिनँ अरे। त्यो त प्रभु ठिकै छ, प्रभु ठिकै छ, किनभने तिनीहरूका विपत्तिहरूमा मेरो प्रार्थना अझ पनि अस्ति हामीले हेरिसक्यो यो है। त्यसले गर्दा अब मूर्ख के केलाई भन्छ भन्नुहोस्? ज्यादा बोल्नेलाई भन्नुहोस्, त्यो घट्नु पर्यो।
ज्यादा बोल्नेलाई
प्रभु आउनुभन्दा अगाडि कम्ती बोल्ने हुनु पर्यो, त्यो हामीले हेरिसक्यो। अर्ती नमान्ने भन्नुहोस्, अर्ती नमान्ने मान्छे पनि मूर्खै अरे।
अर्ती नमान्ने।
त्यो त चर्चमा कति प्रभु आउनुहुन्जेलसम्म अर्ती नमान्ने मान्छे छ। कतिवटा भयो। जो घरिघरि रिसाउँछ त्यो पनि मूर्ख अरे। कहाँ लेखेको छ? उपदेशक 7:9 पद पढ्नुहोस्।
Proverbs 7:9.
रिसाउनलाई आफ्ना आत्मामा हडबड नगर, किनभने मूर्खहरूको छातीमा रिसले बास गर्छ।
हेर्नुहोस्, मूर्खहरूको छातीमा केले बास गर्छ अरे? अब बास भन्ने कुरा चाहिँ यता हेर्नुहोस्, बास भन्ने कुरा चाहिँ बास चाहिँ कहिले पनि बाहिरको मान्छे आएर, सुन्नुहोस् ल सबजना, बाहिरको मान्छे नचिनेको मान्छे आएर हाम्रो घरमा क्वेसन कहाँ छ खै म सोध्छु यहाँ भन्नु सक्छ? बास चाहिँ बस्नुको लागि चाहिँ बास दिनुपर्छ नि त, बुझ्नुपर्छ कुरा। मूर्खको छातीमा चाहिँ बास दिएर राखेको हुन्छ रिसलाई। अनि अस्ति मैले भने रिसलाई चाहिँ एफिडेभिट गरेर राखेको हुन्छ, नाम बदली गरेर के भन्छ? प्रेसर भन्नुहोस्, मेरो त प्रेसरले गर्दा हो, त्यसरी राखेको हुन्छ। ज्यादा बोल्नेको नाम के हो? फ्रेङ्क राखेको हुन्छ, ब्ला ब्ला पनि भन्दा हुन्छ। त्यस्तो खालको हामीले पाप पालेर राखेको हुन्छ। अनि प्रभुले भन्नुहुन्छ यत्रो सहुलियत दिएर पढेर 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 सफा गर्छ कि भनेको, सबै मूर्खता निकाल्छ कि भनेको, हेर म आउने बेला भइसक्यो, रिसाएको रिसाएकै छ, म आउने बेला भइसक्यो, ज्यादा बोलेको बोलेकै छ, म आउने बेला भइसक्यो, धनको पछाडि लागेको लागेको छ। लुकाको किताबमा आउनुहोस् त, धनको पछाडि ज्यादा लाग्नेलाई पनि मूर्ख भन्छ है। दुई जग्गा लेखेको छ, एक जग्गा मात्रै भए त हुन्थ्यो नि त, तर दुई जग्गा लेखेको छ। लुकाको किताब 12 अध्यायको 20 पद पढ्नुहोस् त। ज्यादा समय चाहिँ प्रभु धन सम्पत्तिपट्टि बिताएर नि त, लु पढ्नुहोस्।
र परमेश्वरले उसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ।
भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण लिनेछ।
तब ती थोकहरू जो तैँले जोहो गरेको छस् कसका हुनेछन्?
हेर्नुहोस्, त्यसले गर्दाखेरि अब किन अझ अन्तिम पढिदिनुहोस्, 21 पनि पढिदिनुहोस्। हो
जसले आफ्नै निम्ति धन थुपार्दछ तर परमेश्वरप्रति धनी छैन, त्यो यस्तै हुनेछ।
त्यो त हामी चाहिँ त्यसको मतलब घर जग्गा जमिन नहुनु भनेको होइन है। सुन्नुहोस्, घर जग्गा जमिन 10वटा भए पनि हुन्छ, गाडी जस्तै दामी गाडी चढ्दा पनि के फरक छ, बाइबलमा कहीँ लेखेको छ। तर हामी चाहिँ ज्यादा परमेश्वरपट्टि धनी, ज्यादा प्रार्थनामा समय बिताउँ, ज्यादा बाइबल पढौँ, ज्यादा अरूको निम्ति प्रार्थना गरौँ, खालि स्वर्गीय कुराको निम्ति ज्यादा समय बिताउनु, धन सम्पत्तिद्वारा पनि प्रभुको सेवा गर्नु, काम गर्दा गर्दा पनि प्रभुकै मात्रै याद आउनु, लक्ष्यमाथि स्वर्गीय राख्नु भने चाहिँ धनी हो त्यो मान्छे। त्यसले गर्दा हामी कतिचोटि सम्पत्तिमाथि अल्मल्यौँ भने पनि हामीलाई मूर्ख भन्दो रहेछ। मैले यहाँ मात्रै भनेको होइन, परमेश्वरको वचन अर्को जग्गामा यर्मियाको किताब 17 अध्यायमा आउनुहोस्। 17 अध्यायको यहाँनिर 11 पद पढ्नुहोस्।
Jeremiah chapter 17, verse 11.
तित्रा अन्डामाथि त बस्छ तर चल्ला काट्दैन।
बस्छ, चल्ला काट्दैन,
अन्यायसित धन कमाउने मानिस पनि त्यस्तै हुन्छ।
अनि
त्यसले त्यसलाई आफ्नो आधा उमेरमै छोडेर जान्छ र त्यसको अन्तमा त्यो मूर्ख ठहरिनेछ।
ल हेर्नुहोस् त, त्यसले गर्दा सुन्नुहोस् है, त्यसले गर्दा हामीहरूको राइचियस डिलिङ भन्छ। अब यहाँ त त्यस्तो जहाँसम्म हुँदैन, यहाँ त अर्काको लुट्ने कुरा आएन, यहाँ त अर्काको चोरेर ल्याउँछु भन्न पाएन, एकदम हिसाब किताबमा कामको पैसा पाइन्छ। तर इन्डियातिर चाहिँ, नेपालतिर चाहिँ करप्सन भन्नु त सबजना, भयङ्कर करप्सन।
Corruption.
क्रिस्चियनहरू पनि कति कलम घुमाएर घुस खानेहरू हुन्छ। त्यसले गर्दा अहिले छैन र लु भन, सारा संसारमा क्रिस्चियनहरू घुस खाने, क्रिस्चियनहरू बाइबल पढिरहेको, प्रार्थना गरिरहेको, तर घुस खानेहरू हुन्छ, अधर्मको अर्काको मिच्ने हुन्छ, अर्काको सिमाना मिचेर लिने किसिम गर्ने, त्यसले गर्दा बाइबल हुन्छ। अन्तमा के ठहरिने छ अरे त्यो मूर्ख भन्नुहोस्।
मूर्ख। मूर्ख।
त्यसले गर्दा अब अर्को पढ्नुहोस्, जो चाहिँ पवित्र आत्माले भरिएको छैन त्यसलाई पनि मूर्ख भन्छ। अस्ति हामीले हेरेको त्यो दोहोऱ्याउन अलिकति, एफिसी 5 अध्यायको 17-18 पद पढ्नु।
Ephesians chapter 5, verse 17. Chapter 5, 17, 18.
17-18। अब
Therefore do not be unwise, but understand what the will of the Lord is.
unwise अनि
And do not be drunk with wine, in which is dissipation, but be filled with the Spirit.
हो, अब अनवाइज भनेको के हो?
Be not smart.
Unwise भनेको मूर्ख भनेको नि, के नहुनु अरे?
मूर्ख। मूर्ख।
मूर्ख नहुनु अरे। अब अस्ति मैले बताउँदै थिएँ, बताउँदा बताउँदै सायद छुट्यो। अब भन्दैछ मूर्ख नहुनु है भन्यो। अनि मूर्ख नहुनु भनेको चाहिँ ज्ञानी हुने कोसिस गर्नु है भनेको हो नि त, मूर्ख नहुनु। अनि मूर्ख चाहिँ कसरी हुन्छ अरे भन्दा चाहिँ त्यसलाई बुझाउनको लागि चाहिँ रक्सी खाएको मान्छे हेर्दा भन्यो। अब रक्सी खाएको मान्छे किन देखाएको भन्दा चाहिँ रक्सी खानुभन्दा अगाडि त्यो मान्छे साधारण हुन्छ, तर रक्सी खाइसकेपछि त्यो मान्छे अर्कै बदली हुन्छ। त्यस्तै प्रकारले आत्माले भरिनुभन्दा मान्छे अर्कै हुन्छ, आत्माले भरिसकेपछि अर्कै हुन्छ भनेर भन्न चाहेको। त्यसले गर्दा अब पहिला सामुएलको किताब 10 अध्यायमा आउनुहोस्।
First Samuel chapter 10,
अब तपाईँ र मलाई चाहिँ अर्कै मान्छे हुन चाहिएको छ नि त। हामीलाई त्यस्तो भइरहेछ, कहिले चाहिँ म प्रभु म अर्कै मान्छे हुनु भनेर। पहिला सामुएल 10 अध्यायको 6 पद पढ्नु
verse 6.
अनि तिनले राजालाई भने, तपाईँका काम कुराहरू।
भने होइन, पहिला सामुएल 10 अध्यायको 6 पद।
अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
ल हेर्नुहोस्, यता विचार गर्नुहोस् न, अबको 10 वर्ष पछाडि चाहिँ तपाईँहरू यहाँ हुनुहुन्छ होइन, त्यो दिदी त्यो भाइ एकदम कम्ती बोल्छ अरे, चाहिँदो बोल्छ अरे, कसैको निन्दा गर्दैन अरे, खाना खानुमा पनि कन्ट्रोल छ अरे एकदमै हो, ज्यादा समय प्रभुको घरमा बिताउँछ अरे, प्रभुको लोकहरूलाई भिजिटिङ गर्छ अरे, धन सम्पत्तिको पछाडि साह्रो लाग्दैन अरे, रिसाउनु त कहाँ गयो गयो त्यो भाइ त गालामा थप्पड हिर्काउँदा पनि केही जस्तो पनि मान्दैन भन्ने खालको छ भने कस्तो राम्रो हुन्छ। तर मैले बताउँछु, त्यसले गर्दा शैतानले छलिदिएको हुन्छ कि। अनि कतिजना दिदीबहिनीहरू हुन्छ, अनि त्यहाँ पुग्ने बित्तिकै अब मैले पनि भेट्छु, संसारभरि तपाईँहरूले पनि भेट्नुहुन्छ, कस्तो हुन्छ, फतङ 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 सब कुरा आन्द्रा भुँडी भन्छ, त्यहाँबाट फलानाको पनि कुरा गर्छ, ढिस्काको पनि कुरा गर्छ, त्यहाँबाट लास्टमा चाहिँ म चाहिँ फ्रेङ्क छु है, फ्रेङ्क, मन चाहिँ सफा छ नि, फेरि म त केही राख्दिनँ भन्छ। भनेपछि त्यो मूर्ख हो कि ज्ञानी रहेछ?
मूर्ख।
किन शैतानले छलिदिएको छ नि त, तिमी फ्रेङ्क छौ भनिदिएको छ, उसले छलिदिएको छ, तिमी त कस्तो मन सफा। त्यसले त्यसरी हुँदैन। प्रभु मलाई तपाईँले कम्ती बोल्ने बनाउनुहोस्, चाहिँदो बोल्ने बनाउनुहोस्, अर्थपूर्ण कुरा बोल्ने बनाउनुहोस्। त्यो त म त्यस्तो हुन चाहदिनँ प्रभु। त्यो त जब हामी ज्यादा बोल्छौँ नि, बाइबलले भन्छ त्यो ज्यादा बोल्दाखेरि चाहिँ शैतानले चाहिँ नरकको पाइप ल्याएर जोडिदिएको हुन्छ अरे क्या हाम्रो। कस्तो भयङ्कर पो लेखेको छ।
त्यसले गर्दाखेरि नरकको पाइप ल्याएर जोडेपछि मात्रै हामी ब्ला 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 गरेको हामीलाई थाहै हुँदैन। त्यसले गर्दा त्यस्तो खालको स्पिरिट कति नराम्रो हो है। त अब म तपाईँलाई एक दुईवटा कुरा बताउँछु। अब तीतसको किताब 3:3 पद पढ्नुहोस्। पावलले के भन्यो? टाइटस 3:3
स्वाभाविक माया नभएका,
होइन, तीतसको किताब 3:3 पद।
For we ourselves also were sometimes foolish, disobedient, deceived, serving divers lusts and pleasures, living in malice and envy, hateful, and hating one another.
foolish अनि अनि त्यसले गर्दा पावल आफैले पनि हामीलाई उत्साह दिँदैछ। हामी पनि यस्तै थियौँ एक समयमा। ल नेपालीमा पढ्नुहोस् सर।
किनकि हामी आफै पनि एक समय मूर्ख,
मूर्ख
अनाज्ञाकारी, भ्रममा परेकाहरू,
अब केमा परेको अरे सबजना भन्नुहोस् त। त्यही कुरा आयो क्या भनेर भन्नुहोस्, त्यही कुरा आयो सबजना सुन्नुहोस्। भ्रममा परेको भनेपछि शैतानले ठगेको थियो मलाई भन्दैछ पावलले। अनि
तरह तरहका अभिलाषा र सुखविलासहरूका कमाराहरू थियौँ, द्वेष र डाहामा जीवन बिताउँदथ्यौँ, घृणित थियौँ र एक अर्कालाई घृणा गर्दथ्यौँ।
अभिलाषा थियौँ, द्वेष बिताउँथ्यौँ, घृणित थियौँ। हो देख्नु, त्यसले गर्दा हितोपदेश 10:19 पद पढ्नुहोस् त। कतिचोटि हामीलाई मन नपरेको मान्छेको छेउमा हामी जाँदैनौँ, त्यस्तो आदत हुन्छ क्या त। यहाँनिर हेर्नुहोस्, हो के हेर्नुहोस्, 10 अध्यायको 18 पद पढ्नुहोस्।
जसले झुट बोल्ने ओठहरूद्वारा घृणालाई लुकाउँछ र जसले बदनामी फैलाउँछ त्यो मूर्ख हो।
ल हेर्नुहोस्, त्यसले गर्दा यता सुन्नुहोस्, हामीलाई संसारको सबै मान्छेले राम्रो गर्छ कि नराम्रो गर्छ हौ? नराम्रो भन्नुहोस् न।
नराम्रो।
कहाँ राम्रै मात्रै भेट्छ त, नराम्रो भेट्छ। मण्डलीभित्र पनि नराम्रो गर्नेहरू पनि हुन्छ, हाम्रो ब्याकबाइटिङ गर्दै जाने हुन्छ। त्यसले त सुन्नुहोस् त, त्यसले त शैतानले यसो भन्छ, त्यो मान्छेले तँलाई मन पराउँदैन है, कस्तो पो छ त हेर त भन्छ। अनि त्यहाँदेखि हो हो हामीले पनि हो हो भन्छौँ, हेर कस्तो के गरेको त्यो भन्छ, साँच्चै नै गरेको पनि हुन्छ। त्यहाँबाट त्यसो गरिसकेपछि त्यो मान्छेप्रति त्यति साह्रो छेउमा नजानु क्या, त्यसको उताबाट आउँछ अलिकति यता जा त, त्यस्तो पनि गर्न लाउँछ। त्यहाँबाट हामी यता यता साइड लाग्छौँ, त्यहाँबाट हामीले के गर्छौँ अरे भनेदेखि चाहिँ ठिकै छ, सबै राम्रै छ भन्न लाउँछ अरे त्यसले। अनि यहाँ त्यही लेखेको छ, जसले झुट बोल्ने ओठहरूद्वारा घृणालाई लुकाउँछ। त्यो मान्छे यसो हेर्दा साह्रै माया लागेर आउँछ, अलिक घृणा लागेर आउँछ, घृणा लागेर आउँछ नि, यो राम्रो गरेको छैन नि। अब फेरि सबैलाई भन्दै हिँड्नु भएन, त्यहाँबाट मिलेकै जस्तो गर्नु पऱ्यो, त्यस्तो त्यस्तो एक्टिङ गर्न लाउँछ हामीलाई। त्यहाँबाट घृणालाई लुकाउँछ, जसले बदनामी फैलाउँछ। अनि राम्रो चाहिँ छैन क्या उसको व्यवहार नि, मेरै बारेमा यस्तो कुरा गरेछ भन्न लाउँछ लाउँदैन। त्यो चाहिँ लास्टमा को अरे?
शैतान।
होइन हौ, त्यहीँ लेखेछ, त्यो को अरे?
मूर्ख।
तल फेद पढ्नुहोस् न।
मूर्ख हो रे।
हामीले त्यस्तो काम गरेको हुन्छ कि हुँदैन भन्नुहोस् न। लु, मन नपरेको मान्छेलाई कहाँ हामी अगालो मार्दै जान्छौँ त, माया गर्दै? हामीहरूको एक प्रकारको घृणा हुन्छ नि त। हो, त्यसले गर्दा हामीलाई बाइबलले भन्छ, मैले जस्तो प्रेम गर्नु है, मैले जस्तो सेक्रिफिसियल लभ गर्नु, तिमीलाई घृणा गर्नेलाई तिमीले प्रेम गर्नु, त्यसको लागि उपवास बस्नु, आशिष होस् भन्नु। त्यसो भनेको छैन भने हामी मूर्ख भएको हुन्छौँ। के भएको हुन्छौँ? अब सुन्नुहोस्, अस्ति मैले बताएँ कि बताइनँ, नेपालमा मैले भने नि ठेला गाडी आउँछ अनि माछा छ सब्जी छ भन्छ हो। अनि हामीले त्यो माछा र सब्जी राख्यो भने मात्रै त्यो ठेला गाडी त्यहाँ रोक्छ, राखेन भने अर्को पालिदेखि सट्टै कुदाएर लान्छ कि लाँदैन? हो, त्यो बताउँदै थिएँ, बताउँदा बताउँदै कता गयो मलाई थाहा भयो। त्यस्तै प्रकारले शैतानले चाहिँ ठेका खान्छ भन्छ नि। अब दुध ठेका लगायो भने मात्रै चाहिँ दुध ल्याउँछ नि त क्यानमा बोकेर, तर ठेकै लगाएन भने खाकी खापाहरू दुध ल्याउँछ? ल्याउँदैन नि। हो, त्यस्तै प्रकारले अब कुरा के बुझ्नु पऱ्यो भने चाहिँ किन चाहिँ शैतानले हामीलाई त्यस्तो मूर्ख बनाएको त भन्दाखेरि चाहिँ उसको काम चाहिँ म चाहिँ सारा संसारको मान्छेलाई ठगिदिन्छु भन्छ, क्रिस्चियनलाई मात्रै होइन, सारा संसारको मान्छेलाई ठगिदिन्छु भनेर लेखेको छ उसले। ल आउनु त प्रकाशको किताबमा मैले भनेको हो कि होइन? 12 अध्यायमा आउनु, 12 अध्यायको 9 पद पढ्नु।
Verse 9.
अनि त्यो ठुलो अजिङ्गर थियो,
ठुलो अजिङ्गर
Chapter 12.
दियाबोलस र शैतान भनिने त्यो पुरानो साँप, जसले सारा संसारलाई धोका दिन्छ।
दियाबलस भनिने साँप लु हेर्नुहोस् त, अघि त्यही शब्द दोहोरिएर कतिचोटि आयो। लु अझै भनिहेर्नुहोस्, धोकालाई, छललाई, भ्रमलाई, त्यहाँबाट अर्को के थियो? धूर्तता। त्यही शब्दले घरिघरि बताउँदैछ, छल दिन्छ है। त्यो त यहाँ चाहिँ बताए सारा संसारको मान्छेलाई धोकामा पारेको छ उसले। अच्छा, उसको नामै धोकेबाज हो, अदनको बगैँचादेखि धोका दिँदै आयो। त्यसले गर्दा अब यो धोकेबाजले चाहिँ हाम्रो घरमा हामीलाई धोका दिनुको भन्दा अगाडि चाहिँ कसरी भन्दा चाहिँ हामीले त्यो माछा माछा भन्दै गाडी आउनेलाई चाहिँ हामीले रोकेको छ भने मात्रै त्यो माछा छोडे जस्तै पहिला चाहिँ हामीले बुझ्नु पर्यो, प्रभु म मूर्ख रहेछु, मेरो हृदय नै छली रहेछ। यर्मिया 17:9 पद। मेरो हृदय छली भनेको चाहिँ मेरो हृदय कमजोर भएकोले गर्दा म एकदमै easily, I am always vulnerable to temptation, म इजिली एकदम छलिहाल्ने खालको हृदय छ। त्यसले गर्दा त्यो शैतानले मलाई धोका दिँदो रहेछ। पहिला चाहिँ मेरो हृदय छली रहेछ, मलाई स्मार्ट छस्, स्मार्ट छस्, भयङ्कर राम्रो फ्रेङ्क प्रकारले बोल्दैछस् भनेर भन्छ, तर मेरो हृदयलाई त्यसले धोका दिएको रहेछ, किनभने म आफै चाहिँ छली रहेछु भनेर यर्मिया 17:9 पद पढ्नुहोस्।
हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र?
हृदय त छली हुन्छ, दुष्ट हुन्छ। हो, अब सुन्नुहोस्, अब त्यसले गर्दाखेरि हामीले के भन्नु पर्यो? अघि हामीले फर्स्टमा हेरेको थियो, ज्ञानी हुनको लागि के हुनुपर्दो रहेछ?
मूर्ख
मूर्ख भनेको के रहेछ? रियलाइज। उहाँले के भन्नुभयो?
मानिने।
माने प्रभु म मूर्ख रहेछु। त्यसले गर्दा संसारमा सुन्नुहोस्, क्रिस्चियन हुनु भनेको चाहिँ हामी प्रभुलाई पाएर हामी धेरै जति नै पढेको होस्, हामी आफ्नो भित्रको कुरा केही बुझ्न सक्दैनौँ। म कस्तो मान्छे हो भने मैले पत्ता लगाउँदिनँ, मेरो बुढी त कुरै छोडिदिनु, त्यहाँसम्मको मान्छे हुन्छु म चाहिँ। त्यसले गर्दा मैले प्रभु तपाईँको पवित्र आत्माले मेरो जीवनलाई खोजिदिनुहोस्, यो अँध्यारो जग्गामा तपाईँले रातो बालेर खोजिदिनुहोस्, बत्ती बालेर खोजिदिनुहोस्। म कहाँसम्म पैसाको लोभी छु, कहाँसम्म म व्यभिचारी छु, कहाँसम्म मेरो विचारमा नराम्रो विचारहरू आउँछ, मलाई खोजिदिनुहोस् र प्रत्येक त्यहाँभित्रको राक्षसलाई म एक एक गरेर मार्न चाहन्छु भनेर जबसम्म हामीले प्रभुलाई अनुमति दिँदैनौँ तबसम्म चाहिँ हुँदैन। त्यसले त बाइबलले भन्छ, अयुबको किताब 34 अध्यायको आउनुहोस् त, 34 अध्यायको 32 पद पढ्नुहोस्, के भन्दो रहेछ?
Job
34, 32 पढ्नुहोस्,
34, 32. Job.
34 को 32 पढ्नुहोस्।
जे म देख्दिनँ त्यो तपाईँले मलाई सिकाउनुहोस्।
जे म देख्दिनँ सिकाउनुहोस्
मैले अधर्म गरेको छु भने म फेरि गर्ने छैन।
छु भने हो। त्यो अयुब जस्तोले के भन्यो? जे म देख्दिनँ कसले देखाइदिनुहोस् भन्यो? परमेश्वरले। परमेश्वर तपाईँले, म त देख्दै देख्दिनँ नि, त्यो त म भित्र कस्तो कस्तो कुराहरू छ म त देख्दिनँ नि, तर पवित्र आत्माले देखाएपछि चाहिँ। अनि अघि मैले के बताउँदै थिएँ, म धेरै बोल्ने हँसाउने मान्छे थिएँ, त्यहाँबाट मैले चाल पाएँ क्या, मलाई नराम्रो लाग्यो। त्यहाँदेखि हाम्रो दानियल अङ्कल पनि आउनुहुन्थ्यो कन्भोकेसनमा, म चुनाव विभागमा काम गर्थेँ। अब भारतमा त त्यस्तो चल्छ नि, अब एउटा बिलै पास गरिदियो, राम्रैसँगले म अफिसमा बसेर बिल पास गरिदियो, उसको बिललाई पुटअप गरिदियो, उसको फाइललाई हेल्प गरिदियो भने एकछिन पछाडि आउँछ क्या त्यो मान्छे, भोलितिर आउँछ। अनि यसो उता हेर्छ, मेरो साथी यता बसेको हुन्छ, अर्को यता बसेको हुन्छ, अन्त त्यहाँ मेरो चौकी हुन्छ, त्यहाँ आउँछ। अनि एउटा यस्तो गर्छ कि चिया खानुहोस् ल भनेर एउटा क्या हालिदिन्छ क्या। फेरि एउटा मान्छेले आउँछ, भन्छ मेरो त अलिकति नामै छैन हौ, फल्ना फल्नामा अलिक नाम हालिदिनुहोस् न, अब कागजपत्र हुँदैन कति गरिबको। अनि त्यहाँदेखि अब म साथीलाई भनेर हालिदिन्छु भनेर हालिदियो भने भोलिपल्ट एउटा भाले ल्याउँथ्यो क्या, कुखुराको भाले क्या। अब त्यसलाई मैले त्यो भालेलाई अथवा त्यो लिफालाई मैले हेर्नुहोस् न मैले यस्तो गरेर मलाई एउटा भाले दियो भन्दा हिँड्नु सक्छु? त्यो के हो? इन्डाइरेक्ट घुस भन्नुहोस् न। तलब चाहिँ बरु म हल्ला गर्दै हिँड्न सक्छु, यी महिना मरेर तलब पाइयो नि भन्दै हिँड्न सकिन्छ, तर भाले बोकेर त हिँड्न सकिँदैन। तर त्यसलाई चाहिँ नाम बदली गरेर चाहिँ चिया खाने पैसा भन्छ। अब 5000को चिया खाए मान्छे मर्छ मर्दैन? 5000को चिया खान सक्छ मान्छे? त्यसरी दिएको हुन्छ क्या। त्यसले गर्दा सुन्नुहोस् न, 1996 सालमा हो त्यहाँबाट मैले प्रभुलाई पाएको। त्यहाँबाट 2000 सालमा चाहिँ दानियल दाजु आउनुभएको थियो। अनि दानियल अङ्कल यसो भन्नुभयो, अफिसमा काम गर्ने कर्मचारीहरू प्रभुलाई पाइसकेपछि आफ्नो तलबमा सन्तुष्ट हुन सिक्नु, एक पैसा पनि सरकारको ल्याउनु हुँदैन, एउटा आलपिन पनि नल्याउनु, एउटा पेपर पनि नल्याउनु, प्रभुलाई भरोसा गर्नु। एउटा पेपर पनि प्रभुले किन्न दिन सक्नुहुन्छ, आलपिन किन्न दिन सक्नुहुन्छ, एउटा पनि नल्याउनु। जसमा त्यति बेला मैले प्रभुलाई पाएको, जीवनको पुस्तकमा नाम लेखिसकेको, मेरो मूर्खता चाल पाएको थियो हेन नि त। त्यसले गर्दा त्यसरी पवित्र आत्माले बताउनु ल्याएपछि प्रभु म मूर्ख रहेछु। अन्त मैले अफिसमा गएर चाहिँ हाम्रो अफिसमा जुनै राम्रै काम गर्दा पनि एउटा पर्सेन्टेजसँग, अब यो त हुन त अब यो तपाईँहरूले लाइभ चाहिँ नगर्नु कि, यो लाइभ भयो भने त फेरि मेरो अफिसको पनि सुन्दै गरेको हो र।
लाइभ भइरहेछ। हजुर।
ल एनिवे, त्यसले गर्दा अब त्यो पोर्सनलाई चाहिँ अब तपाईँले डिलिट पनि गर्न सक्दैन होला।
हजुर।
एनिवे, त्यसले गर्दाखेरि तर मैले अफिसमा गएर भनेको क्या, के भन्यो भने चाहिँ ल है आजदेखि मलाई कुनै यस्तो चाहिँदैन हो, म लिँदिनँ पक्का पक्का। त्यहाँदेखि मैले त्यस्तै हात धोएको, त्यहाँबाट मैले मेरो मूर्खता जुन चाहिँ थियो त्यसबाट निस्केर गएको। ज्यादा बोल्ने कुरा थियो, हँसाउने कुरा थियो, जोक्स गर्ने कुरा थियो, यस्तो सबै कुराबाट मैले धेरै प्रार्थना गरेर प्रभुले मलाई हटाउँदै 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 लानु। मलाई कसैले घृणा गर्यो भने मलाई मन दुख्थ्यो, त्यहाँबाट मैले त्यो पनि सबै कुरामा प्रभु म माफ दिन सकौँ। त्यहाँबाट मैले कहिल्यै त्यो कुरा कोट्याइनँ। जस कसैले मलाई नराम्रो भनोस् म त्यो कसैलाई भन्दै भन्दिनँ, त्यसलाई छुटकारा भन्छ। के भन्छ? हो, यो मूर्खताले हामीलाई बाँधिराखेको हुन्छ।
छुटकारा।
त्यो त भजनको किताब 90 अध्यायमा आउनुहोस्।
Psalms chapter 9.
भजनको किताब 90 अध्यायमा, 90 अध्याय, 90 अध्यायको पढ्नुहोस्। यहाँनिर 8 पद पढ्नुहोस्, 8 पद।
तपाईँले हाम्रा अधर्महरू आफ्नो सामु राख्नुभएको छ, हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नुभएको छ।
90।
हेर्नु, त्यसले गर्दा अब यसो भन्दैछ बाइबलले, हाम्रा अधर्महरू तपाईँको सामु राख्नुभएको छ, हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नुभएको छ भन्दैछ। अब के भने, अब म तपाईँलाई बताउँछु। अब मैले भित्री कुरा बताउँदैछु। भित्र मूर्खता गाडिएको हुन्छ भने अस्ति हामीले हेरिसक्यो। बालकको हृदयमा मूर्खता गाडिएको हुन्छ भनेको आदमको सन्तानको चाहिँ जन्मिँदै मूर्ख हुन्छ। अनि हामीले यो पनि हेऱ्यो रोमीको किताब 1 अध्यायको 22 पदमा, बुद्धिमान छु भन्ने दाबी गर्दै तिनीहरू मूर्ख भयो भनेको छ। त्यही त हामीले प्रभुलाई पाइसकेर हामी मूर्ख हुन्छौँ। अनि प्रभु आउनुभन्दा अगाडि चाहिँ छिटो छिटो ज्ञानी भइहाल्नुपर्छ। तर पत्ता पायो भने, पत्ता लाग्न दियो भने, पवित्र आत्मालाई हाम्रो जीवन खोजी गर्न दियो भने हामी यति साह्रो मूर्खताले भरिएका हुन्छौँ। तर हामीलाई थाहा हुँदैन। किन थाहा हुँदैन भन्दा हामीलाई छल गरिदिएको हुन्छ। के हुन्छ? छल भन्नुहोस् न, भ्रम भन्नुहोस् न, त्यस्तोमा पारिदिएको हुन्छ।
छल। भ्रम।
अनि पावलले के भन्यो, चोखी कन्याको रूपमा त मैले मग्नी गरिदिएको छु, तर मलाई तिमीहरूलाई शैतानले आएर कहीँ छल गरिदिन्छ कि भनेर मलाई बहुत डर लागेको छ भन्यो। अनि त्यति भनिसकेपछि अब म तपाईँलाई बताउँदैछु, जस्तो अब भित्री बिमार चाल पाउनु भनेदेखि मलाई ज्वरो आउँदैछ, छाती दुख्दैछ, खोकी लाग्दैछ भने मलाई कसैले बाहिरबाट हेरेर ए तिमी यस्तो बिमार छ भन्नु सक्दैन। हस्पिटल गयो भनेदेखि हामी जति नै पढेको हो हामी त्यो बिमार देख्दैनौँ। हाम्रो स्पुटम भन्छ, स्पुटम भनेको थुक, खकार जाँच गर्नु लाउँछ। खकारभित्र हामीले नेकेड आइजले चस्मै लगाएर हेऱ्यौँ, खकारमा के छ हामी देख्दैनौँ। तर खकारभित्र चाहिँ आज त्यो के भन्छ, त्यो माइक्रोस्कोपले हेर्दाखेरि चाहिँ किरा देख्छ। के देख्छ? त्यो किरालाई ट्रिटमेन्ट गरेन भने लङ्समा बिमारी भएर मान्छे मर्छ। त्यस्तै प्रकारले हामी हाम्रो अधर्म देख्न सक्दैनौँ। हामीले प्रभु म कहाँसम्मको मान्छे हो देखाइदिनुहोस् भनेर इमान्दारीपूर्वक भन्यो भने चाहिँ प्रभुले देखाइदिनुहुन्छ। त्यसले गर्दा हामीहरूको ब्लड टेस्ट गराउँछ, युरिन टेस्ट गराउँछ, युरिनभित्र बिमारी हुन्छ। यो कुरा त्यो त बाइबलले भन्दछ, हाम्रो अधर्म चाहिँ तपाईँको चेहरा हो। बाइबलले यसो भन्छ, संसार चाहिँ जस्तै टन्टलापुर घाम लागे तापनि अँध्यारो जग्गा भन्छ, यहाँ देखिँदैन यहाँ केही पनि, तर परमेश्वरले चाहिँ देख्नुहुन्छ हो। त्यसले गर्दा हाम्रो अधर्महरू चाहिँ तपाईँको चेहराको अगाडि प्रभु मलाई देखाइदिनुहोस् भनेर भन्नु पर्यो है यो कुरा। अब भजनको किताब 139 आउनुहोस्, 139 आउनुहोस्, 139को पढिदिनुहोस्, 23 र 24 पद पढिदिनुहोस्।
हे परमेश्वर, मेरो जाँच पडताल गर्नुहोस्
हेर हामी जान्दैनौँ नि त, त्यसले गर्दा मलाई जाँच पडताल गर्नुहोस् भन्छ। अनि
र मेरो हृदयलाई जान्नुहोस्।
जान्नुहोस्,
मलाई जाँच्नुहोस् र मेरा विचारहरू बुझ्नुहोस्।
जाँच्नुहोस्। अनि 24।
अनि हेर्नुहोस्, कहीँ ममा दुष्ट चाल पो छ कि, र मलाई अनन्तको मार्गमा डोराउनुहोस्।
अब हेर्नुहोस्, अब बिमार जाँच्नुको लागि एक्सरे मेसिन हुन्छ, एमआरआई गर्ने मेसिन हुन्छ, स्क्यान गर्ने मेसिन हुन्छ, थुक टेस्ट गर्ने हुन्छ, युरिन टेस्ट गर्ने हुन्छ। तर हामीभित्र पाप छ कि छैन भनेर टेस्ट गर्नुको लागि चाहिँ कुन चाहिँ मेसिन चाहिन्छ? म एउटा बताउँछु, अन्त चाल पाइन्छ हो। अब म चाहिँ रिसाउँछु कि रिसाउँदिनँ भनेर मलाई हस्पिटलमा लगेर टेस्ट गर्दा हुन्छ?
हुँदैन।
म चाहिँ कतिको पैसाको लोभी छु, मलाई ब्लड टेस्ट गरेर हुन्छ? हुँदैन। अब म चाहिँ रिसाउँछु कि रिसाउँदिनँ भनेर टेस्ट गर्नुको लागि चाहिँ मलाई एक्सरे मेसिन चाहियो। एक्सरे कस्तो भन्दा हस्पिटलको एक्सरे होइन, उताबाट उहाँ आउनुपर्छ। उहाँले आएर चाहिँ मैले गाडी पार्क गर्दै गरेको जग्गामा चाहिँ ढ्याङ्गै ठोकाइदिनु पर्छ। के गरिदिनु पर्यो?
ठोकाइदिनु
अब ठोक्याउँदाखेरि चाहिँ त्यति बेला चाहिँ म रिसाएँ भनेदेखि चाहिँ एक्सरे मेसिनद्वारा चाल पाएँ। एक्सरे चाहिँ को भयो?
ठोकाउने
उहाँले आएर ढ्याङ नपारेको भए म रिसाउँछु रिसाउँछु चाल पाउँछ? चाल पाउँदैन। त्यसले गर्दाखेरि अब एक्सरे मेसिनपट्टि फर्केर एक्सरे मेसिनलाई लात्ताले हिर्काउने हो कि ए म पो रिसाउँदो रहेछु भनेर आफूमाथि दोष हो।
आफ्नो
यो कुरा बुझ्नुभयो नि? त्यस्तै प्रकारले एमी कारमाइकल भन्नुहोस् त। एमी कारमाइकल भने फ्रान्सको केटी थियो। त्यो फ्रान्सको केटीले यसो भने अरे, कोही मान्छेले भन्छ कि म त जाँदै थिएँ कि मलाई फलानाले यसो गर्यो, त्यहाँबाट पो मलाई रिस उठेको त भन्छ अरे। फलानाले यसो गर्यो अन्त रिस उठेको। तर उसले नमुना यति राम्रो बताइदिएछ कि मानिलिनुहोस् एउटा ग्लासमा, ग्लासको भरि गुलियो जुस छ अरे। कति छ?
गुलियो भरि
भरि भरि। अनि त्यो बोकेर लाँदै गर्दा दाजु अब्रामले ढ्याक्क डेसिङ दिनुभयो अरे, ठोक्यो अरे। ठोकिँदाखेरि जुस घोप्टियो अरे। यसो गरेर चाट्दाखेरि जुसको टेस्ट कस्तो आउँछ अरे?
गुलियो
गुलियै आउँछ नि हो। अब ठोकाइदिने त उहाँ भयो, तर ग्लासभित्र चाहिँ जुस कस्तो थियो?
गुलियो
गुलियै थियो। तर फेरि अर्कोले चाहिँ तितो जुस बोकेर जाँदै थियो अरे। जाँदाखेरि उहाँले ढ्याक्कै ठोकाइदियो अरे। अनि ठोकाइसक्दाखेरि त्यो जुस घोप्ट्यो, चाट्दा कस्तो थियो?
तितै थियो,
उहाँले ठोकाएर तितो भएको कि ग्लासभित्रै तितो थियो?
ग्लासभित्रै थियो,
अन्त त्यसले गर्दा फलानाले मलाई नचलाओस् कि नचलाउन्जेलसम्म म चाहिँ ठिकै छु है, चलाइदिन्छन् र पो त्यस्तो भएको त भन्नु चाहिँ फलानालाई दोष गयो नि त, तर तितो चाहिँ कहाँ छ?
आफूभित्र छ।
त्यसले गर्दा पत्ता लागेन भने चाहिँ हामी जहिले अर्कालाई दोषाइरहेको हुन्छौँ, हामीले कहिले आफूलाई चिनेको हुँदैन। र हामीभित्र चाहिँ अखण्ड एकदम सोचेर नसक्ने ज्यादा पापहरू हुन्छ, यति साह्रो मूर्खता गाडिएको हुन्छ भन्छ। पिटाइ चाहिन्छ भन्छ, पिटाइ भनेको शिक्षाको पिटाइ चाहिन्छ। त्यो त मैले बताएँ, हाम्रो हृदय छली हुन्छ एउटा भन्नुहोस्।
हाम्रो हृदय छली हुन्छ,
अब अभिलाषा छली हुन्छ भन्नुहोस्।
अभिलाषा छली हुन्छ,
अभिलाषा भनेको विचार भन्नुहोस्, हाम्रो विचार।
हाम्रो विचार।
अब विचार चाहिँ कसरी छली हुन्छ हेर्नुहोस्। म बजारमा गएर एउटा लुगा किन्ने विचार गरेँ, नर्थ फेसको ज्याकेट किन्नु पर्यो अरे। अनि एकदमै नर्थ फेसको ज्याकेट किन्नु पर्यो, अन्त हेर्दाखेरि त नर्थ फेसै छ, तर भरे त्यो मेड इन चाइना पनि हुनसक्छ, यता कता इन्डियातिर बनाएको पनि हुनसक्छ। अनि कतिवटा छली चाहिँ यस्तो हुन्छ, यस्तो प्रकारले छलिदिन्छ, तपाईँलाई बजारमा जाने बित्तिकै एउटा चिज टल्किन्छ कि किनौँ किन लाग्छ, तर किनेर ल्याइसकेपछि घरमा आउँदा धोका लाग्छ कि लाग्दैन? बेकार। अहिले तपाईँको धोका दराजभरि छ, म भन्नु पऱ्यो दराजमा भएको सबै लुगा लाउँछ मान्छेले, त्यो मन परेर यसो हेर्दा चाहिँ के के किन्यो, अहिले यस्तो थुपारेको हुन्छ, कहिल्यै जिन्दगीमा काम आउँदैन। भरे घरमा कुन चाहिँ सजिलो ठुटे सुरुवाल हुन्छ त्यही लगाएर बसिरहेको। कति धोका पाएको छ हामीले, सोरेर ल्याएको हो कि होइन बजारमा? तर अभिलाषाले हामीलाई त्यसरी धोका दिएको हुन्छ। त्यो अब एफिसीको पत्रीमा हुन्छ, त्यसले गर्दा थुप्रो कुरामा हामीलाई धोका हुन्छ क्या। प्लेटमा कुनै के हालेको हुन्छ, खाउँ खाउँ लागेको हुन्छ, खान थालेपछि मिठै हुँदैन, धोका भयो कि भएन? सबै धोकै धोकाले भरेको हो। र अभिलाषाले हामीलाई त्यहाँ पुर्याउँछ भन्छ। एफिसी 4 अध्यायमा आउनुहोस्, 4 अध्यायको पढ्नुहोस् यहाँनिर 22 पद पढ्नुहोस्।
Ephesians verse 22.
तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फ्यालिदेऊ, जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ।
हेर्नुहोस् त, हाम्रो विचार, हामीहरूको जुन चाहिँ चिज खोज्छौँ नि, हामीले जुन चाहिँ चिज चाहन्छौँ नि, त्यो विचारै हामीहरूको धोकापूर्ण हुन्छ। कतिवटा धोका भयो?
दुईटा।
हृदय धोकाबाजी भयो, छली भयो, अभिलाषा छली भयो कि भएन? अब अर्को कुरा छली हुन्छ। शैतानले जुन चाहिँ पाप ल्याउँछ नि, पाप भन्न यतिको गर बोलिहाल्न भन्छ, अनि बोलिसकेपछि पछाडि त्यसभित्र त पाप पो रहेछ चाल पाउँछ। त्यो त हामीले कतिचोटि कुरा बोल्छौँ, हामीलाई भित्रबाट उक्साउँछ, बोलिसकेपछि के दिनमा बोलेछु भन्ने हुन्छ कि हुँदैन? हो, त्यो त हिब्रूको किताब 3:13 पद पढ्नुहोस्। हामी त्यति साह्रो हामी भनेको बिग्रेको मान्छे हो, हामीलाई प्रभु मलाई बनाउनुहोस् भनेन भने हामी बनिन सक्दैनौँ।
तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एक अर्कालाई अर्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्।
पाप पनि छली हुन्छ र शैतान पनि छली, हृदय पनि छली, अभिलाषा पनि छली, पाप पनि छली हुन्छ। भनेपछि चाहिँ यति साह्रो चिप्लिने संसारमा हामी बसेको छौँ। अनि प्रभु म यस्तो संसारमा एकछिन पनि मैले तपाईँको सहायता पाइनँ, तपाईँले मलाई हेरिदिनु भएन, तपाईँले सम्हालिदिनु भएन, म तपाईँको आत्माले भरिनँ भनेदेखि चाहिँ म यो छली संसारमा दिनभरि कति धोकामा पर्छु, मलाई मूर्ख भनेदेखि बचाउनुहोस् भनेर भनेन भने चाहिँ हामीलाई बाइबलले लेखेको छ, परमेश्वरले पनि छल गरिदिनुहुन्छ। त सत्य आफूभित्र के सत्य हो प्रेम गर्दैनस्? सत्यलाई प्रेम गर्दैनस् भने, सत्यलाई प्रेम गर्नु भनेको म रिसाउँदो रहेछु भनेर भनेन भने, म खानेकुरामा अभिलाषी रहेछु भनेर भनेन भने, मेरोमा बोल्दाखेरि मैले तित्याइराखेर बोल्दो रहेछु थाहा पाएन भने, मेरो हेराइमा राम्रो कुरा छैन भनेर भनेन भने, मैले अरूप्रति अलिकति घृणा राख्छु, माफ दिनु साह्रो पर्छ भनेर आफूले भनेन भने, यो कुराको लागि गएन भने चाहिँ खालि हाम्रो प्रार्थना चाहिँ घुँडा दुखेको प्रार्थना, भुँडी दुखेको प्रार्थना, कोही कसको किडनी निकाल्न आँटेको प्रार्थना, कसलाई ज्वरो आउँदैछ अरे प्रार्थना, बाहिरी खालि खोलको मात्रै प्रार्थना। हाम्रो प्रार्थना यस्तो हुनुहोस्, प्रभु म चाहिँ कहाँसम्मको बिग्रेको मान्छे हो, म मेरो विचारहरूलाई हेर्छु कहिले राम्रो पाउँदिनँ, मेरो हेराइलाई हेर्छु म कहिले राम्रो पाउँदिनँ, खाँदाखेरि पनि म आफूलाई कन्ट्रोल गर्न सक्दिनँ, म कति साह्रो छली मान्छे हो, प्रभु मलाई खोज्नुहोस् भनेन भनेदेखि चाहिँ अनि बाइबलले भन्छ परमेश्वरले पनि त्यसलाई धोका दिनुहुन्छ। मैले यस्तो सत्य कुरा बताउन चाहेको, पवित्र आत्माले तँलाई खोज्नु चाहेको, त मान्दैनस् भने तँलाई म पनि छलीको आत्मा पठाइदिन्छु भनेर लेखेको छ। दोस्रो थेसलोनिकीको किताबमा आउनुहोस्, त्यता विचार गर्नुहोस्, शैतान छली, हृदय छली, अभिलाषा छली, पाप पनि छली, त्यो नि हाम्रो निम्ति काफी हो, तीमाथि परमेश्वरले पनि छल गरिदिनु भएको कस्तो हुन्छ? दोस्रो थेसलोनिकी किताबमा, दोस्रो थेसलोनिकी किताब 2 अध्यायमा आउनुहोस्। अब अहिले सारा संसारभरि जति क्रिस्चियनहरू कुदिरहेको छ, हामी जान्दैनौँ को को हो, किन के को पछाडि कुद्छ अरे भन्दा हेर्नुहोस् है, यहाँनिर लेखेको छ, यहाँनिर 9 पद पढ्नुहोस्।
Verse 9.
त्यसको आगमन चाहिँ शैतानको कार्य अनुसार सबै सामर्थ्य, चिन्हहरू र झुटा चमत्कारहरूका साथमा हुन्छ
अनि अझै पढ्नुहोस्।
र नष्ट हुनेहरूको मध्यमा अधर्मका सबै प्रकारका धोकाबाजीको साथमा हुन्छ।
धोकाबाजी भन्नुहोस् सबजना, फेरि धोकाबाजी आइहाल्यो, त्यहाँबाट धोकाबाजीको साथमा हुन्छ अरे।
धोकाबाजी।
अनि
किनभने मुक्ति पाउनका निम्ति तिनीहरूले सत्यको प्रेम ग्रहण गरेनन्।
अब मुक्ति भनेको चाहिँ ग्रहण गरेको दिन मुक्ति भनेको होइन, हामीहरूको प्रत्येक यो मूर्खताबाट मुक्ति पाउनको लागि चाहिँ सत्यको प्रेम भनेको प्रभुले सत्यको वचनद्वारा यस्तो हाम्रो बारेमा लेखिदिएको छ नि, यसलाई प्रेम गरेन भने प्रभु हो रहेछ यो, म भित्र क्यान्सर रहेछ, म भित्र ट्युमर रहेछ भनेन भनेदेखि चाहिँ के हुन्छ अरे? 11 पद पढ्नुहोस्।
अनि यही कारणले गर्दा तिनीहरूले झुटो विश्वास गरून् भनेर
झुटलाई विश्वास गरून् भनेर
परमेश्वरले तिनीहरू कहाँ ठूलो भरमराउने शक्ति पठाउनुहुनेछ।
हेर्नुभयो, परमेश्वरले पनि त्यहाँबाट त्यो क्रिस्चियनले पत्या फ्रेङ्क भनिबस्यो भने, हो म त फ्रेङ्क हो फ्रेङ्क हो भनिबस्यो भने चाहिँ लु त तँ यही खोजेको होइन भने परमेश्वरले पनि भ्रमको आत्मा। त्यहाँबाट के उपाय लाग्छ? परमेश्वरले पनि हामीलाई धोका दिनु भने चाहिँ के उपाय लाग्छ? केही उपाय लाग्दैन। त्यसले गर्दा याद गर्नुहोस्, अब धेरै नहेरौँ, यति मात्रै। अब हामीहरूको प्यासेन्स पनि हुनुपर्छ होइन। ल यतिमै राखौँ। जय मसीह। ल।